दुर्गा प्रसाईले खाए सुध्रने कसम, बालेनलाई धन्यवाद दिँदै भने आन्दोलन जारी छ। कुनै बेला प्रमुख राजनीतिक दलका नेता विरुद्ध मनपरी अभिव्यक्ति दिएर चर्चा कमाएका मेडिकल व्यवसायी तथा राजसंस्था पुनर्स्थापनाका लागि गत चैत 15 मा भएको आन्दोलनका कमान्डर दुर्गा प्रसाईले अब आफू सुध्रने बताएका छन्। लामो समयदेखि सामाजिक सञ्जालहरूमा कडा अभिव्यक्ति दिँदै राज्य र प्रशासनलाई चुनौती दिँदै आएका प्रसाई आइतबार भने नरम रूपमा प्रस्तुत भएका छन्। मूलधारको मिडियाका सम्पादकहरूलाई पत्रकार सम्मेलनमा बोलाएर दुर्गा प्रसाईले सुध्रने बाचा गरेका हुन्। कुनै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै घरमा बोलाएर काँसको थालमा मार्सी भात खुवाएपछि चर्चामा आएका प्रसाईले त्यति बेला बलियो कम्युनिस्ट पार्टी बनाउन आफू लागि परेको बताएका छन्। उनले कम्युनिस्ट पार्टी बलियो बनाउने, मेडिकल कलेजको लाइसेन्स लिने लगायतका स्वार्थले आफू ओली र प्रचण्ड कहाँ पुगेको स्वीकार गरेका छन्। अब भने सुध्रने भन्दै उनले देशको हित हुने अवस्थामा आफू देशै छाड्न पनि तयार रहेको बताएका छन्। सम्पादकहरूसँगको छलफलको सुरुमै आफ्नो बारे खुलाएका दुर्गा प्रसाईले अहिलेसम्म आफूले युट्युबरहरूलाई हतियार बनाए पनि अब सबै पत्रकारको सहयोग खोजेको बताएका थिए। आफूले बैंकबाट ऋण लिएको सत्य भए पनि ब्याज नतिरेको हल्ला गलत भएको दावी समेत प्रसाईको छ। उनले प्रधान सम्पादकहरूलाई समसामयिक राजनीति, आफ्नो विगत विवादित पृष्ठभूमि र भावी योजनाबारे सुनाएका थिए। दुर्गा प्रसाईले जेनजी आन्दोलनलाई आफूले समर्थन गरेको बताए। आफू आन्दोलनमा सहभागी हुन चाहे पनि आयोजकले नै रोकेको बताए। भ्रष्टाचार विरुद्ध आफू सधैँ उभिएको भन्दै प्रसाईले 23 गतेको आन्दोलनमा सरकारले चरम बल प्रयोग गरेको र 24 गते आन्दोलन भड्किएको बताए। 24 गते सिंहदरबार र सर्वोच्च अदालत जलिरहँदा काठमाडौँ महानगरपालिकाले दमकल पठाउन नसक्ने कमजोर भएको भन्दै उनले बालेनको भूमिकामा पनि प्रश्न उठाए। बालेनले आफूलाई आन्दोलनमा आउन नदिएर गुण लगाएको भन्दै प्रसाईले धन्यवाद समेत दिए। कुनै बेला सामाजिक सञ्जालमा मात्रै सीमित रहेका दुर्गा प्रसाई पछिल्लो समय नेपाली राजनीतिकै अपरिहार्य नाम जस्तो बनेका छन्। जेनजी आन्दोलन लगत्तै निकास खोज्ने क्रममा नेपाली सेनाका प्रधान सेनापतिले प्रसाईलाई उच्च महत्त्व दिँदै वार्ता गरेका थिए। त्यसयता अन्तरिम सरकारसँग समेत खरो उत्रिएका प्रसाईले छठपछि आन्दोलन गर्ने धम्की दिँदै आएका छन्। प्रसाईको आन्दोलनले आगामी राजनीतिक कोर्सलाई फेरि परिवर्तन गर्न सक्ने धेरैले आकलन गरेका छन्। यही कारण सरकारले उनलाई वार्तामा पनि बोलाएको छ, जसलाई उनले सकारात्मक भनेका छन्। नेपाली राजनीतिमा हरेक दिन नयाँ नयाँ मोड आइरहेका छन्। कति बेला के हुन्छ कसैले भन्न सक्ने अवस्था छैन। यस्तो बेला दुर्गा प्रसाईले पनि आफूलाई विकल्पको रूपमा अगाडि सारेका छन्। सामाजिक सञ्जालभरि प्रसाईका व्यङ्ग्यात्मकदेखि अराजकसम्मका अभिव्यक्ति भाइरल छन्। अब भने सुध्रन्छु भनेर बाचा गरेका दुर्गा प्रसाई सुध्रिएपछि कस्तो होलान्, धेरैलाई चासो लागेको छ। राजसंस्था पुनर्स्थापना, भ्रष्टहरूलाई कारबाही, 20 लाखसम्मको ऋण मिनाहा लगायतका नारा बोलेका दुर्गा प्रसाईले पार्टी खोल्ने तयारी समेत गरिरहेका छन्। नयाँ राजनीतिक परिवेशमा पुराना दलहरू सङ्कटमा परेको बेला सुध्रिएका दुर्गा प्रसाई नयाँ राजनीतिक खेलाडीका रूपमा उदाउने सम्भावना धेरै नै देखिन्छ।